हुन्छ, आदरणीय गुरुआमालाई धन्यवाद, सर्वप्रथम परमेश्वरलाई धन्यवाद आजको सुन्दर समय अनि सुन्दर साँझमा हामी यसरी
अलिक बन्द छ हजुरको माइक, सुनेको छैन।
परमेश्वरलाई धन्यवाद र आदरणीय गुरुआमालाई धन्यवाद यो समय दिनुभयो र साथै सम्पूर्ण मण्डली परिवारहरूलाई जय मसीह भन्न चाहन्छु। जय मसीह। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको सुन्दर साँझमा हामी वचनबाट केही सिक्नेछौँ। साँच्चै हामी सबै परमेश्वरका मानिसहरू, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरमा भरोसा गरेका मानिसहरू, आज सारा संसारभरि परमेश्वर अनि मानिसहरू छन्, सबै परमेश्वरका मानिसहरू छैनन्, परमेश्वरलाई चिन्दैनन् अनि परमेश्वरलाई खोज्दैनन्। परमेश्वरले किन मानिसहरूले परमेश्वरलाई खोज्दैनन् त? किन परमेश्वरको नजिक मानिसहरू जाँदैनन्? मानिसहरू संसारमा धेरै प्रकारका मानिसहरू छन्, तर धेरै प्रकारका मध्येहरूमा परमेश्वरले पाँच प्रकारका मानिसहरूलाई खोज्नुहुन्छ। आजको विषय छ परमेश्वरले पाँच प्रकारका मानिसहरूलाई खोज्नुहुन्छ अनि ती पाँच प्रकारका मानिसहरू मात्र परमेश्वर कहाँ जान सक्छन्। याद गर्नुहोस् है। अनि आज विशेष गरेर तपाईँहरूको माझमा मैले परमेश्वरले पाँच प्रकारका मानिसहरूलाई खोज्नुहुन्छ, ती पाँच प्रकारका मानिसहरू मात्र अनि परमेश्वरको नजिक जान सक्छन्, परमेश्वरको शरणमा जान सक्छन्, परमेश्वरको चरणमा जान सक्छन्, परमेश्वरको अनि अगाडि उभिन सक्छन्, परमेश्वरको महिमाको निम्ति, परमेश्वरलाई धन्यवाद दिनको निम्ति जतिखेर पनि तयार हुन सक्छन् पाँच प्रकारका मानिसहरू। अनि अरू जति मानिसहरू भए पनि सारा संसारभरि मानिसहरू छन्, तर सबै मानिसहरूले परमेश्वरलाई खोज्दैनन्। पाँच प्रकारका मानिसहरूले खोज्नुहुन्छ। परमेश्वरले पाँच प्रकारका मानिसहरूलाई खोज्नुहुन्छ। ती पाँच प्रकारका मानिसहरू मात्रै परमेश्वरका अगाडि जान सक्छन्, परमेश्वरको शरणमा जान सक्छन् है त। अनि भन्ने आज ती पाँच प्रकारका मानिसहरू कुन हुन् त? आज तपाईँहरूको अगाडि मैले पाँच प्रकारका मानिसहरू ल्याएको छु। पहिलो नम्बर 1, परमेश्वरको चाहना गर्नेहरू। परमेश्वरको चाहना गर्नेहरूलाई परमेश्वरले खोज्नुहुन्छ, याद गर्नुहोस् है। अनि परमेश्वरको चाहना गर्नेहरूलाई परमेश्वरले खोज्नुहुन्छ। परमेश्वरलाई खोज्नेलाई उहाँले खोज्नुहुन्छ। जसले परमेश्वरलाई खोज्छ, जो परमेश्वरको भक्त हुन चाहन्छ, जो परमेश्वरको नजिक हुन चाहन्छ, जसले परमेश्वरको हर दिन हर समय पल पल परमेश्वरको निम्ति तडपिएको हुन्छ, त्यही व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्छ। जो आफै सम्पन्न छ, जो आफै सुखी छ, जो आफै खुसी छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्न। परमेश्वरले दुखीहरूलाई खोज्नु। परमेश्वरले येशूले के भन्नुभयो? धर्मी त आफ्नो ठाउँमा धर्मी छँदैछ, म त पापीलाई बचाउन आएको हुँ, होइन? अनि परमेश्वरले अनि परमेश्वरको चाहना गर्नेहरूलाई मात्रै खोज्नुहुन्छ, अनि ती व्यक्तिहरूलाई खोज्नुहुन्छ। हामी पढ्छौँ भजन सङ्ग्रह 14:2 पद है। अनि भजन सङ्ग्रह 14:2 पदमा यस्तो लेखिएको छ, परमप्रभुले स्वर्गबाट मानिसहरूका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। याद गर्नुहोस्, तपाईँ र म मध्ये सारा संसारभरि परमेश्वरले ती व्यक्तिलाई खोज्नुहुन्छ कि परमेश्वरको चाहना गर्ने कोही छ कि, अनि परमेश्वरको नजिक हुने चाहने कोही छ कि, परमेश्वरको नजिक भएर आफूलाई परमेश्वरमा समर्पण गर्ने इच्छा गर्ने व्यक्ति कोही छ कि, त्यस्तो व्यक्तिलाई मात्र परमेश्वर खोज्नुहुन्छ। अनि परमेश्वरको चाहना गर्ने व्यक्तिलाई मात्र खोज्नुहुन्छ परमेश्वरले। अनि सबैलाई परमेश्वर खोज्नुहुन्न। छन् त सारा संसारभरि मानिस छन्। आज मानिसहरू 7-8 अर्बसम्म पुगिसकेका छन्, तर सबैलाई खोज्नु भएको छैन। परमेश्वरले परमेश्वरको चाहना गर्ने व्यक्तिलाई खोज्नु भएको छ, नम्बर 1 है। अनि नम्बर 2 मा तपाईँले मैले बुझ्नुपर्ने कुरो के छ भने, अनि कुनै उत्तम कुराको अभाव नहोस् भनेर खोज्नुहुन्छ, पहिलो कुरो होइन। अनि नम्बर परमेश्वरको चाहना गर्ने व्यक्तिलाई खोज्नुहुन्छ, त्यसमा पनि क र ख भनेर मैले बनाएको छु। कुनै किन खोज्नुहुन्छ त त्यस्ता व्यक्तिहरूलाई? कुनै पनि उत्तम कुराको अभाव नहोस् भनेर। अनि जो कमजोरी छ, जो दरिद्र छ, जो दुखी छ, जो समस्यामा छ, जो पीडामा छ, त्यस्तो व्यक्तिलाई अनि उत्तम कुराको अभाव नहोस् भनेर खोज्नुहुन्छ। अनि खमा असल कुरा दिनको लागि खोज्नुहुन्छ। अनि परमेश्वरको चाहना गर्ने मानिसहरू प्रशस्त छन्, तर ती मानिसहरूले अनि परमेश्वरको चाहना गर्दा गर्दै पनि उनको जीवन बितिसकेको हुन्छ, तर गरिब अवस्थामा हुन्छन्, दुर्बल अवस्थामा हुन्छन्, समस्यामा हुन्छन्, पीडामा हुन्छन्, सङ्कष्टमा हुन्छन्। त्यस्ता मानिसहरूलाई परमेश्वरले असल कुरा दिनलाई, असल चिज दिनलाई अनि खोज्नुहुन्छ। नम्बर 2 मा जसका हृदय उहाँका भक्त छन् उनीहरूलाई परमेश्वरले खोज्नुहुन्छ। याद गर्नुहोस्, जसका हृदय उहाँका भक्त छन् ती मानिसलाई खोज्नुहुन्छ, सबैलाई खोज्नुहुन्न। अनि परमेश्वरको भक्त छैन, हृदयमा परमेश्वरको भक्त एक चिम्टी पनि अनि एक थोरै पनि अलिकति पनि परमेश्वरको अनि तृष्णा हृदयमा छैन भने त्यस्तो व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्न। परमेश्वरप्रति अनि आशा, परमेश्वरप्रति आस्था, परमेश्वरप्रति अनि भरोसा, परमेश्वरप्रति विश्वास अनि भएको व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्छ, जसका हृदयमा अनि हृदय परमेश्वरका भक्त छन्। अनि दोस्रो इतिहास 16:9 पद हामी पढ्छौँ। दोस्रो इतिहास 16:9 पदमा यसो लेखिएको छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभर नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। हैन, यहाँ परमप्रभुले भन्नुहुन्छ जसका हृदय अनि परमेश्वरप्रति भक्त छन्, परमप्रभुप्रति भक्त छन्, ती मानिसहरूलाई नै परमेश्वरले खोज्नुहुन्छ। अनि जसका हृदयमा भक्त छैन, अलिकति पनि परमेश्वरप्रति तृष्णा छैन, अलिकति पनि परमेश्वरप्रति आशा छैन, विश्वास छैन, भरोसा छैन, त्यस्ता मानिसलाई परमेश्वरले खोज्नुहुन्न। परमेश्वरले पाँच प्रकारका मानिसहरूलाई खोज्नुहुन्छ। अनि पहिलो परमेश्वरको चाहना गर्नेलाई, दोस्रो अनि जसका हृदय भक्त छन्, उहाँका भक्त छन्, ती मानिसलाई मात्र खोज्नुहुन्छ। हैन, तपाईँ र मैले एकदमै बुझ्नुपर्ने कुरो छ यहाँ। तपाईँ र मेरो हृदय भक्त छ कि छैन? तपाईँ र मेरो मन उहाँप्रति भक्त छ कि छैन? तपाईँ र मेरो इच्छा उहाँप्रति छ कि छैन? त्यस्ता मानिसहरूलाई मात्र उहाँले खोज्नुहुन्छ। यदि तपाईँ र मेरो हृदय उहाँप्रति भक्त छैन भने, यदि तपाईँ र मेरो मन उहाँप्रति तृषित छैन भने, यदि तपाईँ र मेरो अनि आशा उहाँप्रति छैन भने अनि परमप्रभुले तपाईँ र मलाई खोज्नुहुन्न। याद गर्नुहोस् है मेरो प्रियहरू, परमेश्वरका मानिसहरू, म तपाईँलाई विशेष गरेर भन्न चाहन्छु, अनि परमेश्वरप्रति भक्त हुनुहोस्, परमेश्वरप्रति आशा गर्नुहोस्, परमेश्वरप्रति विश्वास गर्नुहोस्, परमेश्वरमा एकदमै लागि पर्नुहोस्। त्यसपछि मात्र तपाईँको मन परमेश्वरमा लाग्नेछ, परमेश्वरले तपाईँलाई खोज्नुहुनेछ। यदि तपाईँको मन उहाँप्रति भक्त छैन भने, यदि तपाईँको हृदय उहाँप्रति भक्त छैन भने परमेश्वरले खोज्नुहुन्न, तपाईँलाई रोज्नुहुन्न, तपाईँलाई चुन्नुहुन्न। साँच्चै परमेश्वरप्रति हाम्रो हृदय भक्त छैन भने, हाम्रो मन उहाँप्रति छैन भने उहाँले हामीलाई खोज्नुहुन्न। उहाँले हाम्रो हृदय पनि उहाँप्रति अर्पित भएको चाहनुहुन्छ, हाम्रो हृदय पनि उहाँप्रति तृषित भएको चाहनुहुन्छ, अनि हाम्रो हृदय पनि उहाँको भक्त भएको चाहनुहुन्छ। त्यस्ता मानिसहरूलाई नै परमेश्वरले खोज्नुहुन्छ। याद गर्नुहोस्। अब नम्बर 3 मा अनि परमेश्वरले ती मानिसलाई खोज्नुहुन्छ, आत्मा र सत्यतामा आराधना गर्ने मानिसहरूलाई खोज्नुहुन्छ। देखावटी आशा, देखावटी अनि आराधना, देखावटी विश्वास, देखावटी अनि कल्पनाका मा डुब्ने, बहकाउमा डुब्ने त्यस्ता देखावटी खालका, प्रलोभन खालका ती त्यस्ता खालका कुराहरूमा एकदमै प्रलोभन गर्ने, देखाउने कुराहरूमा चासो दिने मानिसहरूलाई परमेश्वरले खोज्नुहुन्न। परमेश्वरले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्ने मानिसलाई मात्रै खोज्नुहुन्छ। याद गर्नुहोस् है, तपाईँले मैले एकदमै बुझ्नुपर्ने कुरो छ मेरो प्रियहरू, परमेश्वरका मानिसहरू। म तपाईँलाई विशेष कुरो सिकाउन गइरहेको छु।
तपाईँले मैले बुझ्नुपर्ने एकदम विशेष कुरो छ कि परमेश्वरले आत्मा र सत्यतामा डुब्ने मानिसलाई, आत्मा र सत्यतामा उहाँको आराधना गर्ने मानिसलाई मात्र खोज्नुहुन्छ, अरू मानिसलाई खोज्नुहुन्न। हामी हेर्छौँ भने यूहन्ना 4:23 पद हेर्नेछौँ हामी। यूहन्ना 4:23 पदमा अनि छ लेखिएको छ, तपाईँले विशेष गरी पढ्नुहोस् होइन। अनि यूहन्ना 23 र 23:4 पदमा आत्मा र सत्यतामा, यूहन्ना 23, हजुर, यूहन्ना 4:23, यूहन्ना 4:23। होइन, यूहन्ना 23:4 है, अनि के अरे 4:23 है। मेरो अलि छिटो बोल्ने बानी छ, त्यसले गर्दा बुझ्नुहोस्। एकचोटि मैले भनिसकेँ, सत्य भनेको हुन्छु। 4:23, 4:23, यूहन्ना 4:23 है। एकदमै त्यहाँ हेर्नुहोस् त, पढेर तपाईँ पढ्न सक्नुहुन्छ म्याडम, पढ्नुहोस् त एकछिन। यूहन्ना 4:23 पद, आत्मा र सत्यतामा खोज्नुहोस्। 4:23 हेर्नुहोस् त, यहाँ यस्तो लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। सत्यतामा आराधना गर्ने, आत्मा र सत्यतामा आराधना गर्ने मानिसहरूलाई परमप्रभुले खोज्नुहुन्छ। अनि देखाउटी होइन, मानिसको लैलैमा, मानिसको एकदमै बहकाउमा, मानिसको पछ्याएर, मानिसलाई देखेर, अरूले गरे चाहिँ गरेर गर्ने मानिसलाई परमेश्वरले खोज्नुहुन्न। याद गर्नुहोस्, परमेश्वरले त्यही मानिसलाई खोज्नुहुन्छ जो आत्मा र सत्यतामा, जो हृदयदेखि नै परमेश्वरको महिमा गर्न चाहन्छ, जो हृदयदेखि नै परमेश्वरलाई खोज्छ, जो हृदयदेखि नै परमेश्वरको भक्त छ, त्यस्ता मानिसहरूलाई परमेश्वरले खोज्नुहुन्छ। अनि तपाईँ र मैले परमेश्वरको प्रति कस्ता बनेका छौँ त? के हामीले परमेश्वरलाई आत्मा र सत्यताबाट खोजेका छौँ? के परमेश्वरको निम्ति हामी आत्मादेखि नै तृषित छौँ? एकदमै याद गर्नुहोस्, सोच्नुहोस्, परमेश्वरको निम्ति आत्मादेखि नै खोज्नुहोस्, आत्मादेखि नै, हृदयदेखि नै खोज्नुहोस्। अनि त्यो पनि सत्यतामा। येशूले भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि त्यही मानिस पिता कहाँ पुग्न सक्छ जो सत्यमा, सत्यलाई विश्वास गर्छ, किनकि येशू सत्य हुनुहुन्छ, किनकि येशू जीवन हुनुहुन्छ, येशू नै बाटो हुनुहुन्छ। अनि त्यो मानिसलाई, येशूलाई विश्वास गर्ने मानिस नै अनि सत्यलाई विश्वास गर्ने मानिस नै परमेश्वरले खोज्नुहुन्छ। अनि के भन्छ यूहन्ना 8:32मा, जब तिमीले सत्यलाई थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। तपाईँ र मैले विशेष गरी बुझ्नुपर्ने कुरा छ। अनि जब तपाईँ र मैले सत्यलाई थाहा पाउँछौँ, सत्यले त्यसपछि हामीलाई स्वतन्त्र तुल्याउँछ। सत्यलाई हामीले बुझेका छैनौँ, सत्यलाई हामीले थाहा पाउँदैनौँ, सत्यमा अनि अनुसार हामी हिँड्दैनौँ भने, सत्यलाई खोज्दैनौँ भने हामी स्वतन्त्र कहिले पनि हुन सक्दैनौँ। त्यसले गर्दा हामीले सत्यलाई पछ्याउनु पर्छ। यसो अनि वचनले त्यही भन्छ, आत्मा र सत्यतामा आराधना गर्नेहरूलाई नै उहाँले खोज्नुहुन्छ, होइन? अनि त्यसै गरी हामी 24 पनि, यूहन्ना 4:24 पनि हामी पढ्न सक्छौँ। त्यहाँ लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। तपाईँ र मैले आत्मा र सत्यतामा आराधना गर्नुपर्ने हुन्छ, त्यसपछि परमेश्वर खुसी हुनुहुन्छ। अब हामी 4 नम्बर बुँदामा जान्छौँ। परमेश्वरले खोज्नुहुन्छ कस्तो मानिसलाई? धाँधोमा उभिने मानिसलाई खोज्नुहुन्छ, धाँधोमा उभिने मानिसलाई खोज्नुहुन्छ। इजकेल 22 अध्यायको 30 पदतिर हेर्छौँ हामी त्यहाँ, याद गर्नुहोस्। इजकेल 22 अध्यायको 30 पदतिर हामी हेर्छौँ भने त्यहाँ धाँधोमा उभिने मानिसलाई परमेश्वरले खोजिरहनु भएको छ। तपाईँ र मैले एकदमै सोच्नुहोस्, तपाईँ धाँधोमा उभिन सक्नुहुन्छ? धाँधो उभिरहनु भएको छ? धाँधोमा उभिनु भएको दुःख र कष्ट सहनुलाई हो, तयार हुनु हो। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधो उभिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ।
तर मैले कोही पनि पाइनँ। तपाईँ धाँधो उभिन तयार हुनुहोस्। धाँधो उभिने, धाँधो भनेको अनि खाल्टोमा उभिने, समस्यामा उभिने, पीडामा उभिने, सङ्कष्टमा उभिने, जस्तो अवस्थामा स्थिर रहने व्यक्तिलाई मात्र खोज्नुहुन्छ। अनि धाँधो भनेको मध्यस्थकर्ता भइदिने, मानिस र परमेश्वरको बिचमा। इजकिएल 22 अध्यायको अनि 30 पद म्याडम। अनि धाँधो उभिने मानिसलाई खोज्नुहुन्छ। अनि
लाइनले नेटले अलिक टिपेन।
हजुर हजुर, ल धन्यवाद। तपाईँको माइक बन्द भएको छ, अनि याद गर्नुहोस्, विशेष गरेर सुन्नुहोस् होइन। अनि परमेश्वरले धाँधोमा उभिने मानिसलाई खोज्नुहुन्छ, बिग्रेका मानिसहरूलाई सुधार्ने मानिस खोज्नुहुन्छ। के तपाईँले बिग्रेका मानिसलाई सुधार्नुभयो? सक्नुभयो सुधार्न? परमेश्वरले बिग्रेका मानिसलाई सुधार्ने मानिस खोज्नुहुन्छ है। अनि परमेश्वर मानिसको बिचमा उभिने मानिस खोज्नुहुन्छ। सिर्फ परमेश्वरप्रति एकदमै चाहना गर्ने, परमेश्वरमा एकदमै भक्त बन्ने, परमेश्वरप्रति नै आस्था राख्ने, परमेश्वरकै नजिक जाने मानिस मात्रै नभएर परमेश्वरले मानिस र परमेश्वरको बिचमा उभिने मानिस खोज्नुहुन्छ। याद गर्नुहोस्, तपाईँले मैले विशेष गरी बुझ्नुपर्ने कुरो छ। अनि नम्बर 3 मा यहाँ परमेश्वरले कुनै पनि मानिसलाई मानिस नाश भएको चाहनुहुन्न र त्यो मानिसलाई अनि दण्ड दिन चाहनुहुन्न। अनि त्यस्तो मानिस कतिपय अगुवाले हुन्छ, अगुवाको बानी के हुन्छ भने अलिकति मन दुख्यो भने, अलिकति अगुवाले भने बमोजिम विश्वासीले गरेन भने त्यो विश्वासीको निम्ति प्रार्थना नगर्ने, त्यो विश्वासीको कुभलो चाहने, अनि त्यो विश्वासीलाई वास्तै नगर्ने, त्यस्तो मानिसहरूलाई परमेश्वरले रुचाउनु हुँदैन। त्यस्तो मानिसलाई परमेश्वरले मन पराउनु हुँदैन। अनि परमेश्वरले त्यस्ता मानिसहरूलाई मन पराउनु हुँदैन। अनि तपाईँ र म एकदमै ती मानिसको निम्ति प्रार्थना गर्ने व्यक्ति, ती मानिसलाई एकदमै परमेश्वरको नजिक लैजाने व्यक्ति बनेको उहाँ चाहनुहुन्छ। अनि त्यस्तै मानिसलाई तपाईँ र मलाई परमेश्वरले खोज्नुहुन्छ, याद गर्नुहोस् है। अनि अगुवालाई पनि मन पराउनुहुन्न। कस्तो अगुवालाई? जो आफ्नो विश्वासीको कुभलो चाहने। हुनसक्छ विश्वासीहरू सबै राम्रो हुन्छ भन्ने कुरो हुँदैन, सबै अनि असल हुन्छ भन्ने कुरो हुँदैन। अनि विश्वासी कहिल्यै अनि विषले भरिन्छ भने कहिले विषले अनि पखालिएको हुन्छ। पहिला पहिला जो विषले भरेर आएको हुन्छ, पछि पछि अनि अलिकति अलिक केही पुरानो भयो भने त्यो एकदमै चासो विहीन भइहाल्छ। पहिला तुरन्त आउँदा सायद एकदम जोस र जाँगरमा हुन्छ, एकदमै अगुवाले जे भन्छ त्यही सुन्ने त्यही गर्ने हुन्छ। र केही दिनपछि केही समय बित्दा पछि त्यो विश्वासी अनि विश्वासीहरूको कुरा सुन्न थाल्छ, अनि अगुवाको कुरा सुन्न थाल्दैन, पास्टरहरूको कुरा सुन्न थाल्दैन, अनि विश्वासीहरूको कुरा सुन्न थाल्छ, विश्वासीलाई हेर्न थाल्छ, अनि विश्वासीहरूको हाउभावमा जिउन चाहन्छ। अनि पछि गएर अनि त्यो विश्वासी अनि पास्टरको नजरमा पनि गिर्न खोज्छ। र गिरिसकेपछि अनि पास्टरले पनि कहिलेकाहीँ त्यो विश्वासीको निम्ति प्रार्थना नगर्ने, अनि यो हिजो आएको मानिसले अनि मलाई बिर्सियो भन्ने त्यस्तो किसिमको पास्टरको चाहना हुन्छ। अनि कतिपय मानिसहरूको पास्टरको भावनाहरू हुन्छ। तर त्यस्तो मानिसहरूलाई परमेश्वरले खोज्नुहुन्न, त्यस्तो मानिसहरूलाई, त्यस्तो अगुवालाई परमेश्वरले रुचाउनुहुन्न, त्यस्तो अनि अगुवाले गरेको प्रार्थना पनि परमेश्वरले मन पराउनुहुन्न, ग्रहण गर्नुहुन्न। मेरो प्रियहरू, याद गर्नुहोस्, तपाईँ कस्तो अगुवा बन्दै हुनुहुन्छ? धाँधोमा उभिने अब अगुवा हुनुहुन्छ अनि परमेश्वर र मानिसको बिचमा मध्यस्थकर्ता बन्ने अगुवाले परमेश्वरले मन पराउनुहुन्छ। अनि येशू मानिस र परमेश्वरको बिचमा उभिनुभयो र उहाँले आफूलाई परमेश्वरमा आफूलाई यो संसारबाट नष्ट गर्न पनि उहाँ पछि पर्नु भएन। सारा संसारको निम्ति, मानव जगतको निम्ति आफूलाई क्रुसमा चढाउन पनि उहाँ पछि पर्नु भएन। अनि त्यस्तो व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले रुचाउनुहुन्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले चाहना गर्नुहुन्छ, यो मेरो मानिस भएको मेरो शरणमा आएको भए हुन्थ्यो। नै संसारमा त्यस्ता मानिसहरू कमै पाइन्छ। तर तपाईँ र म त्यस्ता व्यक्ति बन्नुपर्छ। यदि तपाईँ र म त्यस्ता व्यक्ति बनेका छैनौँ भने आजदेखि बन्नुपर्छ। र प्रियहरू, हामी अगुवा बन्छौँ, हामी पास्टर बन्छौँ, हामी परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको वचन बोल्छौँ, तर हामीले बोलेको वचन अनुसार हामीले हाम्रो जीवनलाई अर्पण गरेका छौँ कि छैनौँ? हामीले बोलेको वचन अनुसार हामीले हाम्रो जीवनलाई चलाएका छौँ कि छैनौँ? हामीले बोलेको वचनलाई हामीले हाम्रो जीवनमा लागू गरेका छौँ कि छैनौँ? याद गर्नुहोस्, यदि तपाईँ र मैले यी लागू गरेका छैनौँ भने हामी मध्यस्थकर्ता बन्न सक्दैनौँ। परमेश्वरले रुचाएको मानिस, परमेश्वरले खोजेको मानिस, परमेश्वरले मन पराएको मानिस बन्न सकिरहेका छैनौँ। गर्नुहोस्, तपाईँ र मैले विशेष गरी परमेश्वरलाई अनि परमेश्वरले खोजेको मानिस, परमेश्वरको नजिक जाने मानिस बन्न सक्नुपर्छ, होइन? अनि नम्बर 5मा, 5 नम्बर बुँदामा परमेश्वरले यस्तो मानिसलाई खोज्नुहुन्छ जो उहाँको मनको होस्, होइन? अनि त्यस्तो उहाँको मनको मानिस होस्, त्यस्तो मानिसलाई परमेश्वरले खोज्नुहुन्छ। कस्तो मानिस होस्? मनको, उहाँको मनको होस् र परमेश्वरको आज्ञा पालन गर्ने मानिसलाई परमेश्वरले खोज्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरको आज्ञा पालन गर्ने मानिसलाई परमेश्वरले खोज्नुहुन्छ। अनि के भन्छ लुका 6:46 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यसम्म पुग्ने छैनन्। याद गर्नुहोस्। अनि नै लुका 6:6, सरी, सो लुका 6:46 अनि मलाई प्रभु प्रभु भन्छौ अनि मेरो आज्ञा पालन गर्दैन, मलाई किन प्रभु प्रभु भन्छौ, होइन? यस विशेष गरी बुझ्नुहोस्, लुका 6:46 पढ्नु होला तपाईँले। अनि तर जब हामीले उहाँको आज्ञा पालन गर्दैनौँ भने हामी उहाँको असल मानिस बन्न सक्दैनौँ, उहाँले मन पराएको मानिस बन्न सक्दैनौँ, उहाँले खोजेको मानिस बन्न सक्दैनौँ। हामीले जब उहाँको आज्ञा पालन गर्छौँ, जब हामी उहाँको नजिक जान्छौँ, अनि जब हामी अनि हाम्रो हृदयदेखि उहाँको भक्त बन्छौँ, त्यसपछि मात्रै हामी परमेश्वरको असल मानिस बन्न सक्छौँ। अनि पहिलो सामुएल 16:13 पद पढ्छौँ हामी। यहाँ लेखिएको छ वचनमा, पहिलो सामुएल 16:13, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। याद गर्नुहोस्, दाउदका 8 भाइ थिए, दाउद सबैभन्दा कान्छो। परमप्रभुले दाउदलाई नै चुन्नुभयो, तर दाउद त भर्खरकै केटा थिए, होइन? अनि परमप्रभुले तिम्रो अझै एउटा छोरो छ, 7 भाइ छोरालाई अनि सामुएलले अभिषेक गर्न खोजे। अनि परमप्रभुले भन्नु होइन, त्यो होइन, अझै एउटा छ अझै। अनि पछि सामुएलले सोधे यिशैलाई, तपाईँको अर्को छोरा भन्छ, अँ त्यो त गोठाला गएको छ। अनि पछि त्यसलाई पनि बोलाउनुहोस्। जब उसलाई बोलाइयो, दाउदलाई बोलाइयो, दाउदले अनि सामुएलले अभिषेक गरे। अभिषेक गरे र अभिषेक गरिसकेपछि परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो। याद गर्नुहोस्, परमप्रभुको इच्छाको मानिस, परमप्रभुले चाहना गरेको मानिस, परमप्रभुले एकदमै भरोसा गरेको मानिसमाथि मात्र परमप्रभुको आत्मा आउनुहुन्छ। अनि यदि परमप्रभुले भरोसा गर्नुभएको छैन, परमप्रभुको विश्वासयोग्य मानिस छैन भने पवित्र आत्माले छुँदै छुनुहुन्न। याद गर्नुहोस्, हामीले पवित्र आत्मा पाएका छैनौँ अहिलेसम्म भन्ने कोही हुनुहुन्छ? पवित्र आत्माले मलाई छुँदै छुनुभएको छैन भन्ने कोही हुनुहुन्छ? यदि तपाईँले त्यस्तो हुनुहुन्छ भने अझै परमप्रभुको नजिक तपाईँ जान सक्नुभएको छैन। गहिरिएर जानुहोस् परमप्रभुको नजिक, परमप्रभुको शरणमा गहिरिएर पुग्नुहोस्, एकदमै प्रार्थना गर्नुहोस्। प्रार्थनाको खाँचो छ, तपाईँको त्यागको खाँचो छ, तपाईँको बलिदानको खाँचो छ। परमप्रभुको नजिक जानुहोस् अनि परमप्रभुले खोज्नुभएको मानिस, परमप्रभुले इच्छाएको मानिस बन्नुहोस्। त्यसपछि तपाईँलाई परमेश्वरले अनि परमप्रभुको आत्मा पठाउनुहुन्छ, पवित्र आत्मा तपाईँमा आउनुहुनेछ अनि साँच्चै तपाईँ परमेश्वरले खोजेको मानिस बन्नुहुनेछ। अनि आजको विषय थियो परमेश्वरले 5 प्रकारका मानिसहरूलाई खोज्नुहुन्छ। सारा संसारभरि लगभग 7-8 अर्ब मानिस छन्, तर पनि सबैले परमेश्वरले खोज्नुभएको छैन। अनि परमेश्वरले 5 प्रकारका मानिसहरूलाई खोज्नुहुन्छ। पहिलो, परमेश्वरको चाहना गर्नेहरूलाई मात्रै खोज्नुहुन्छ। जसले परमेश्वरको चाहनै गर्दैन त्यस्तो मानिसलाई परमेश्वरले खोज्नुहुन्न। जो आफै सम्पन्न छ, आफै सफल छ, सक्सेस छ, त्यस्तो मानिसलाई परमेश्वरले खोज्नुहुन्न। जो पीडामा छ, जो दुःखमा छ, जो कष्टमा छ, जो समस्यामा छ, जसले परमेश्वरलाई खोजिरहेको छ, जसले परमेश्वरको चाहना गरिरहेको छ, त्यही मानिसलाई मात्र परमेश्वरले खोज्नुहुन्छ। अनि नम्बर 2 मा जसका हृदय उहाँका भक्त छन्, हृदयमा अलिकति पनि परमेश्वरप्रति आस्था भएको मानिसलाई खोज्नुहुन्छ। हृदयमा अलिकति पनि परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रतिको भरोसा, परमेश्वरप्रतिको एकदमै आस्था, आशा भएको मानिसले मात्रै परमेश्वरले खोज्नुहुन्छ। नास्तिकहरूलाई परमेश्वरले खोज्नुहुन्न। यदि नास्तिकहरूलाई परमेश्वरले खोज्नुहुन्थ्यो भने ती नास्तिकहरू कहिले एउटा पनि नास्तिक रहने थिएन। तर परमेश्वरलाई ती नास्तिकहरूले खोज्नुपर्छ। अनि जब तिनलाई पीडा हुन्छ, जब तिनलाई समस्या हुन्छ, जब त्यो सतावट हुन्छ, अनि अन्तिम अवस्थामा ती मानिसहरूले खोज्छन्। आज नास्तिकहरू पनि अनि परमेश्वरका भक्त भएका छन्। अनि त्यसले गर्दा जसका हृदय परमप्रभुका भक्त छन् ती मानिसहरूलाई मात्रै परमेश्वरले खोज्नुहुन्छ, होइन? अनि नम्बर 3 मा अनि आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिलाई मात्र खोज्नुहुन्छ। ती मानिससँग मात्रै परमेश्वर बोल्नुहुन्छ, ती मानिससँग मात्र परमेश्वर कुरा गर्नुहुन्छ, ती मानिसहरूको नजिक, मानिसहरूको मात्र परमेश्वर नजिक हुनुहुन्छ। नम्बर 4 मा परमेश्वरलाई खोज्ने मानिसहरूलाई मात्र खोज्नुहुन्छ। परमेश्वर खोज्नुहुन्छ धाँधो उभिने, जस्तो समस्यामा पनि, जस्तो सङ्कटमा पनि, जस्तो पीडामा पनि स्थिर रहने व्यक्तिलाई खोज्नुहुन्छ है। अनि नम्बर 5 मा अनि परमेश्वरले यस्तो मानिसलाई खोज्नुहुन्छ जो उहाँको मनको होस्, परमेश्वरको आज्ञा पालन गर्ने मानिसलाई खोज्नुहुन्छ। अनि परमेश्वरको मनको मानिसले नै परमेश्वरको आज्ञा पालन गर्न सक्छ। अनि परमेश्वरको मनको जो मानिस छैन त्यसले परमेश्वरको आज्ञा पालन गर्न सक्दैन। यदि तपाईँ परमेश्वरको मनको हुनुहुन्न भने, परमेश्वरको निम्ति मरिमेट्न तयार हुनुहुन्न भने परमेश्वरको आज्ञा पालन गर्न सक्नुहुन्न। साँच्चै परमेश्वरको आज्ञा पालन गर्नलाई परमेश्वरको मनको हुनुपर्छ। परमेश्वरको अनि इच्छाको मानिस, परमेश्वरले रोजेको मानिस, परमेश्वरको निम्ति चासो राख्ने मानिस, परमेश्वरको निम्ति एकदमै आफूलाई त्याग र बलिदान गर्न सक्ने मानिसलाई परमेश्वरले खोज्नुहुन्छ है। आजको विषय अनि मैले तपाईँहरूको माझमा राखेँ कि परमेश्वरले 5 प्रकारका मानिसहरू खोज्नुहुन्छ है भन्ने कुरो। आज तपाईँले साँच्चै आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुन्छ। तपाईँ एकदमै अनि आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु।
पास्टर बुवा, यो पछिल्लो वचन कुन हो? साउल हो कि साउलको कति भने अरे? पहिलो साउल।
पहिलो शमूएल 16 को 13 पद लास्ट।
16को 13।
हजुर हजुर, पहिलो शमूएल 16 को 13 पद है। अनि पढ्नुहोस् एकदमै। साँच्चै आजको वचन तपाईँहरूलाई अनि तपाईँको हृदयमा, तपाईँको मन मस्तिष्कमा, तपाईँको मगजमा, तपाईँको जीवनमा लागू गर्नुहोस् कि परमेश्वरले 5 प्रकारका मानिसहरू खोज्नुहुन्छ। त्यो 5 प्रकारमा म पर्छु कि पर्दिनँ एकदमै तलास गर्नुहोस्, एकदमै जाँच्नुहोस् आफूलाई साँच्चै। त्यसपछि तपाईँको परमेश्वरले तपाईँको आवाज सुन्नुहुनेछ, तपाईँको पुकार सुन्नुहुनेछ, परमेश्वरले जवाब दिनुहुन्छ। साँच्चै छोरी त मैले चिताएको मानिस, मैले खोजेको मानिस होस्, मैले खोजेको छोरी होस् त परमप्रभुले भन्नुहुन्छ, मैले खोजेको छोरा होस् त परमप्रभुले तपाईँलाई उत्तर दिनुहुनेछ। हालेलुया। साँच्चै म तपाईँलाई धन्यवाद दिन्छु, परमेश्वरलाई धन्यवाद दिन्छु र हजुरहरूलाई पनि धन्यवाद दिन्छु। आजको वचन सुन्नुभयो, यो समय दिनुभयो, परमेश्वरको महिमा भएको होस्। अनि हुन्छ, अनि बाँकी समय।